दर्शकवृन्द, यता नआउनु न आमा। दर्शकवृन्द, अप्सरा परियार र हजुरको नाम चन्द्र मङ्ग्राती है।
चन्द्र मङ्ग्राती।
15 महिनाको बच्चा छ, शिशु छ, केही थाहा छैन, मात्र आमाको अनुहार र आमाको दुध मात्रै याद छ। दुध खाने सानो नाबालक शिशु उहाँहरूसँग बस्छ कि बस्दैन, उहाँहरूको घर जम हुन्छ कि हुँदैन र नानीलाई स्याहारेर बस्छ कि बस्दैनन् यी आमा, हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। म पहिला श्रीमानतर्फै गएँ। नमस्कार हजुर, हजुरको नाम फेरि पनि भनिदिनुहोस्।
हजुर नमस्कार हजुर, मेरो चन्द्र मङ्ग्राती हो सर।
चन्द्र मङ्ग्राती।
हजुर।
अब तपाईँको श्रीमती काठमाडौँ सेल्फी हान्नु जानुभयो, सेल्फी खिच्नुभयो होइन, हरेक मठ मन्दिरतिर जानुभयो, घुमेर आउनुभयो, फ्रेस हावा खाएर फ्रेस भएर आउनुभयो।
हजुर
त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
सबैलाई थाहा छ।
अब बच्चाको, श्रीमतीको भन्दा नि बच्चाको भविष्यको कुरा आयो। एउटा दुध खाने बच्चा सानो, केही पनि थाहा छैन, त्यो निर्दोष बच्चाको के गल्ती, त्यो निर्दोष बाबुको है चाहिँ आमाको दुध बाहेक केही पनि थाहा छैन उहाँलाई।
हजुर हजुर
आमाको अँगालोदेखि केही पनि थाहा छैन, कतिखेर आमाले अँगाल्छ, कतिखेर बुबु खुवाउँछ भन्ने मात्रै थाहा छ है। अब के गर्नुहुन्छ त, ती नानीकै लागि भए पनि ती श्रीमतीलाई स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न, भनिदिनुहोस्, स्पष्ट बताइदिनुहोस्।
अब अहिले नानी पनि अब आमाको एकदम उसलाई खाँचो छ है, एकदमै खाँचो छ।
एकदमै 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 हजुर,
अब म पनि अब अपरेसनको लागि काठमाडौँ जानुपर्ने छ होइन।
हो, यो विषयमा हामी पनि विचार गर्दैछौँ तपाईँको मुटुसँग यो विषयमा।
हजुर म चाहिँ भर्सक भन्छु, अब म सन्चो थिएँ भने त अब मेरो भर्सक अहिले म स्वीकार्दिनँ पनि थियो होला यो कुराहरू होइन।
हो
अब अझै मेरो 1-1.5 महिना लाग्छ मेरो यो अपरेसन भएपछि होइन।
हो
त्यतिखेर अब नानीलाई हेर्नु अलिक आफ्नो आमाले हेरे जस्तो हुँदैन।
हो
भर्सको यसलाई के कसो छ भर्सक म चाहिँ भन्छु नानी हेर्दोस् स्वीकारिदियोस् भन्छु नानीलाई चाहिँ होइन।
हजुर हजुर,
अब नानीको त हरेक बिजोग भइदिएको छ अहिले, अब दुख बिरामी भइदियो भने आफ्नो आमाले हेरे जस्तो हुँदैन, त्यही भन्न चाहन्छु म चाहिँ।
हो हो, मतलब श्रीमतीलाई स्वीकार्ने
हजुर होइन, अब उसले के भन्नु हजुर होइन
होइन, भन्नुहोस् होइन छैन भने होइन, स्पष्ट। यो 3 करोड नेपालीले हेर्ने भिडियो हो है, यो तपाईँ र हामीले मात्रै हेर्ने होइन, हामी भिडियो पनि गर्ने थियौँ न।
हजुर
तपाईँको एउटा समस्या आइपुगेर तपाईँले बोलाउनु भएर मात्रै हामीले भिडियो गरेपछि, सुरुदेखि गरेपछि अन्त्यसम्म हामीले समस्या, तपाईँहरूको समस्याको समाधान गर्नु पर्यो अन्त्यसम्म। भोलि यो फेरि तपाईँले भोलि यो भिडियो बोल्छ, तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
हजुर होइन, अब नानीको बिजोग देखेर चाहिँ म स्वीकार्छु।
श्रीमतीलाई स्वीकार्नुहुन्छ। र फेरि तपाईँले सोध्न चाहेँ मैले, भोलि गएर तिमी काठमाडौँ गएको अर्कैसँग सेल्फी खिच्नको लागि चाहिँ मठ मन्दिर घुम्यौ, होटलतिर बस्यौ, फ्रेस भएर आयो भन्दै श्रीमतीलाई न्यु खोज्ने कि न्यु खोज्ने होइन?
अब त्यो उसको इच्छा छ, अब उसले ऊ के गर्छ होइन, उसलाई पनि एकचोटि सोध्नुहोस् सोध्नु होइन।
होइन, उहाँलाई म सोध्छु, तपाईँले पछि त्यही विषयमा, त्यही विषय लिएर, फ्रेस भएकै विषय लिएर न्यु खोज्नुहुन्छ या न्यु खोज्नुहुन्न श्रीमतीलाई?
होइन अब त्यस्तो कुरा आउँदा किन नखोज्नु, अब त्यस्तो बाटो चाहिँ फेरि नअपनाइदियोस् होइन।
होइन, उहाँ तपाईँको मात्रै मिडिया होइन, उहाँको नै मात्रै मिडिया होइन, कसैको पर्सनल मिडिया हुँदैन, 3 करोड नेपालीको मिडिया यो है, 3 करोड नेपालीको मिडिया है।
हजुर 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 हजुर
र त्यो पछि त्यो विषयमा उहाँसँग न्यु खोज्ने होइन, कुटपिट गर्ने, यातना दिने गर्नुहुन्छ गर्नुहुन्न?
होइन, अब त्यस्तो त गरिँदैन। अब अरू अरू कुराहरूमा डिस्कस परिन्छ होला होइन, कुनै बेला कुनै न कुनै बेला त के के कुरामा परिन्छ
त्यो कुरालाई कोटाउनुहुन्छ कोटाउनुहुन्न कि सेल्फी खिचेको थियो डाँडामा गएर अँगालेर सङ्गालेर चाहिँ एकजनाले चाहिँ सेल्फी खिचिरहेको थियो, घुमेछौ मठ मन्दिरतिर होटलमा बसेछौ भन्ने खालको अहिले भयो। आइन्दादेखि कुरा निकाल्नुहुन्छ निकाल्नुहुन्न?
होइन। अब किन त्यस्तो अब बस्छ, नानीलाई स्वीकारिदिन्छ होइन।
तस्बिर आफै बोल्छ, भोलि भिडियो बोल्छ है, त्यसरी गर्नुभयो
हजुर होइन, नानीलाई अब माया गरिदिन्छ होइन, बस्दिन्छ भने ठिकै छ। म त्यस्तो कुराहरू त्यस्तो उसलाई चेताउन दिन्न म।
यातना दिनुहुन्न, डिप्रेसनमा पार्नुहुन्न,
हजुर तर उसले चाहिँ कस्तो भने अब बिहे गर्नुभन्दा अगाडिको कुराहरू पनि निकालिदिइरहन्थ्यो क्या मेरो, त्यस्तो कुराहरूमा रिसाउँथ्यो होइन। म चाहिँ भन्छु जति मैले बिहे गर्नुभन्दा अगाडि अब कति मोज मस्ती गरियो, हिँड्यो, खाइयो, डुल्यो, मात्यो होइन, अब त्यो उसलाई नल्याइकन गरेको कुराहरू हो नि त
त्यो कुरा निकाल्नुहुन्न नि त तपाईँले है। र तपाईँले अब श्रीमती स्वीकार्नु भयो है,
होइन। त्यो म त नानीकै बिजोगले हो सर।
नानीको बिजोगले।
हजुर
नानीको बिजोग म आफै लान्छु नि।
भोलि एकछिन तपाईँ म पालो आउँछ भोलि, म मेरो नम्बर, हाम्रो बिग सरको नम्बर, हाम्रो तिनजुरेको टिमको नम्बर उहाँसँग पनि हुन्छ, तपाईँसँग मात्रै उहाँलाई पनि हामी दिएर जान्छौँ है।
हजुर।
भोलि यही विषयमा चाहिँ तपाईँले चाहिँ यातना दिनु भएन है, तपाईँले स्वीकार्छु भन्नुभयो। भोलि अहिले भन्दै हुनुहुन्छ नानी सानो भइन्जेल हो भन्दै हुनुहुन्छ, भोलि नानी ठुलो भएपछि यो विषयले चाहिँ तपाईँहरूको जिन्दगीमा केही गडबड, केही चाहिँ नराम्रो हुन्छ कि भन्ने हाम्रो शङ्का लागिरहेछ हामीलाई। हुन्छ हुँदैन नानी ठुलो भइसकेपछि
अब पछिको कुरा त म पनि भन्न सक्दिनँ, वर्षको राम्रै होस् भन्छु होइन। अब पछिको कुरा त्यो चाहिँ भन्न सक्दिनँ म, वर्षको राम्रै होस् भन्छु।
भन्नुहुन्छ?
हजुर।
अब नानीकै यादले, नानीकै मायाले चाहिँ तपाईँको श्रीमानले भनिसक्नुभयो, तपाईँ पनि हुनुहुन्छ होइन, स्वीकार्ने कुरा गरिसक्नुभयो। अब तपाईँ बस्न चाहनुहुन्छ चाहनुहुन्न?
बस्यो भने म यहाँ घरमा बस्दिनँ,
कहाँ बस्नुहुन्छ? खोलामा बस्नुहुन्छ?
घरमा नबसेर कहाँ बस्छ होइन,
बाहिर गएर बस्छु।
बाहिर गएर कहाँ गएर बस्नुहुन्छ?
दिनरात गोड टर्चर सहन सक्दिनँ।
के भन्नुभयो? बाहिर भन्नाले कहाँनिर गएर बस्नुहुन्छ?
कोठा भाडामा।
कोठा भाडामा राख्ने स्थिति छैन रहेछ, श्रीमान बिरामी रहेछ, मुटु रोगी रहेछ।
झन् अहिले सहायता दिने बेलामा होइन, कोठा भाडामा गएर बस्छ कुरा गर्छ। आमा बाबुले त जे पनि भनिहाल्छ
यहाँ बस्नुहुन्छ बस्नुहुन्न भन्नुहोस् भिडियोमा, यहाँ 3 करोड नेपालीले हेरिराख्नु भएको छ।
सासू ससुरा।
बस्नुहुन्छ बस्नुहुन्न? बस्नुहुन्न?
यो घरमा त बस्दिनँ म,
अन्त कहाँ बस्नु? कोठा भाडामा बस्नुहुन्छ?
कोठा भाडामा बस्छु। आफै काम गरेर खान्छु बरु, यहाँ चाहिँ बस्दिनँ।
कोठा भाडा, अनि कोठा भाडाको चाहिँ महिनामा त पैसा तिर्नुपर्छ होला,
पर्छ त्यो त आफै काम गर्नु पर्यो नि त।
कसले काम गरेर तिर्नुहुन्छ?
आफै काम खोज्छु, आफै गर्छु, आफै खान्छु।
श्रीमानलाई कोठा भाडामै लाने हो कि के गर्ने हो?
अब उसको इच्छा
कोठा भाडामा बस्ने भन्छ त
होइन। अब आफ्नो घरमा बस्नुपर्छ नि। अब को छ यहाँ काम गर्ने, नानी सानो छ, उसले पनि बुझ्नुपर्ने हो। अब के को कोठा भाडा,
तपाईँको श्रीमान नि, तपाईँले निधारमा लेखेर राख्नु, यस्तो श्रीमान पाउनुहुन्न, बुझ्नुभयो? यति सोझो श्रीमान, उहाँको सबै हामीले थाहा भइसक्यो, उहाँको साउदेखि लिएर सम्पूर्णले यहाँ चाहिँ बुद्धिजीवीले हामीलाई भनिसक्नुभयो, यस्तो इमान्दारले ट्र्याक्टर चलाएको थियो, यस्तो इमान्दारले काम गरेको थियो भनेर हामीलाई भनिसक्नुभयो। तर यस्तो श्रीमान पाउनुको लागि निधारमा श्रीनी भनेर लेख्नुपर्छ। किन हाँस उठ्यो मेरो शब्दले? मेरो शब्दले अब हाँस उठ्यो तपाईँलाई होइन? नहाँस्नु होला, यो सही सत्य कुरा हो, सही सत्य कुरा हो यो, नहाँस्नु होइन, किनकि म सही सत्य कुरा गर्छु है, हामीले झुट कुरा गरेर हुँदैन मिडियामा होइन। त्यस कारणले गर्दाखेरि अब के गर्नुहुन्छ त? अब बस्नुहुन्छ कि ए के अरे तपाईँले सोधे कोठा भाडा कोठा भाडा भन्दै हुनुहुन्छ
अब के को कोठा भाडामा बस्छ भनेको त पैसा हुनु पऱ्यो होइन। अब अहिले म पनि नाजुक छु, काम गर्न सक्दिनँ, कि उसले काम गर्ने हो कि होइन, बस्छ नि। अब उसले उसको रिस उठ्यो बस्नुपर्छ। अब जे हुनुको तिम्रो बेइज्जत पनि भएको छ होइन। अब त मान्छेको भनाइ थुकै खाएर भने सहनु पऱ्यो।
भने कति दिन र यो 1-2 दिन हो होइन।
एक दिन हो गल्तीमा
अब गल्ती फेरि एउटा कुरा तपाईँलाई के भन्न चाहेँ थाहा छ? अलिकति आउनुहोस् त, यता फर्किनुहोस् त। तपाईँलाई एउटा कुरा के भन्न चाहेँ थाहा छ तपाईँलाई? अब चाहिँ अहिले नै भन्ने क्लियर भन्ने है, यहाँ 3 करोड नेपाली हेर्नु भएको छ। यो भिडियो भनेको एउटा प्रमाणको रूपमा पनि हामीले राख्नुपर्छ, किनकि भोलि गएर तपाईँ फेरि पनि घर छोडेर जानुभयो भने अप्ठ्यारो पर्छ, किनकि भिडियो रेकर्ड भइसकेको छ होइन। मान्छेमा गल्ती हुन्छ है, मान्छेमा गल्ती जसको पनि हुन्छ, तर सुध्रिने मौका दिनु पनि पर्छ, सुध्रिनु जान्नु पनि पर्छ है।
हो।
किनकि तपाईँ सुध्रिनु पर्छ भन्नुको चाहिँ कारण किनभने अब तपाईँको 15 महिनाको बच्चा बिजोक हुँदैन लु भन्नु त बहिनी, 15 महिनाको बच्चा बिजोक हुँदैन भन्नु त
हुन्छ।
हुन्छ नि होइन। अब बस्छु त भन्नुभयो, तर अब फेरि अर्कोचोटि पनि जानुहुन्छ कि बा छोडेर नानीलाई?
भन्नुहोस्, जानुहुन्न?
जाँदिनँ।
साँच्चै हो? कति वर्ष पुग्नुभयो भन्नुभयो तपाईँ?
27।
27। 27 वर्ष भनेपछि त थाहा हुनुपर्ने हो आफ्नो भविष्य के हो, जिन्दगी के हो, कसरी जिउनु पर्ने हो भनेर थाहा हुनुपर्ने हो।
कसरी जिउनु पर्ने
अब चाहिँ थाहा हुनुपर्छ है। हस्, अब जिन्दगी जिउनुको लागि नानीको भविष्य, अब तपाईँहरूको त अब 27-28 वर्ष अझै छ जवानी त, तर पनि अब हामीले सोच्नुपर्ने नानीको भविष्य हो नि त अब त, हो कि होइन?
हो,
र तपाईँहरू सल्लाह गर्नुहोस् ल, कुराकानी गर्नुहोस् तपाईँहरू, अब कहाँ बस्ने के बस्ने। उहाँले भन्छ कोठा भाडामा, अब तपाईँ भन्नुहुन्छ यहीँ बस्नु, अब के लु सल्लाह गर्नुहोस् त एकचोटि। तपाईँ बोल्नुहोस् यता श्रीमतीपट्टि फर्केर
होइन, यहीँ बस्छ नि घरमै,
भन्नुहोस् त,
घरमा म मिलाएर बसाउँछु नि,
कुरा गर्नु न, भन्नु न, बोलाएर भन्नु नामबाट।
घरमै बस्नुपर्छ अप्सरा। हुन्छ,
अलिक ठुलो स्वर, अलिक ठुलो स्वरले।
घाँटी सुकिरहेछ पानीले नि।
पानी खानुहुने? पानी दिनुहोस् त, पानी दिनुहोस्, पानी दिनुहोस् त एक बोतल।
उहाँ परदेखि नै घर आएर नखाइएछ।
भन्नु, भन्नुहोस् न, भन्नुहोस्, सम्झ
घरमै बस, घरमै बस, अब जे हुनुभयो होइन, अब यो सुध्रिने मौका हो,
भन्दै हुनुहुन्छ घरमै बस अप्सरा भनेर उहाँले भन्दै हुनुहुन्छ। अब
बस्छ नि, नानी रुन थालिसक्यो है।
अनि भन्नुहोस् तपाईँले उता, हामीले हाम्रो तपाईँहरूको मात्रै काम गर्नु छैन, हामीले धेरै काम गर्नु छ कि, हामीले छिटो अलिक बिदा गर्नुहोस्।
भन न, यहीँ बस्छु भन।
के गर्नु चाहनुहुन्छ?
यहीँ बस्छु, यही बस्छु, तर दुनियाँको टर्चर चाहिँ सहन सक्दिनँ म यो घरको।
अलिक ठुलो सोध्नु एकदमै। दर्शकबिन सुन्नुभयो होला, म सधैँ भनेको थिएँ नि तस्बिर आफै बोल्छ। हेर्नुहोस् उहाँले भनिसक्नुभयो। तपाईँहरू हल्ला नगर्नु न हौ, हल्ला नगरिदिनु न, यहाँ कार्यक्रम भइरहेछ। उहाँले भनिसक्नु भएको छ यही घरमा बस्छु, टर्चर हुनु भएन है। भिडियो रेकर्ड छ, रेकर्ड छ, यहाँनिर प्रमाण पनि छ है। भोलि गएर फेरि यहाँबाट उहाँलाई पनि हाम्रो नम्बर छोडिदिएको छौँ है। तपाईँले न यहाँ हेर्नुहोस्, भिडियोमा रेकर्ड छ है, तपाईँले स्वीकार्नुभयो होइन?
म त अब नानीकै मुख हेरेर हो सर, नानीको बिजोग देखेर हो।
स्वीकार्नुभयो, किन अब पहिल्यै स्वीकार्नुहुन्न थियो, अब स्वीकारिसक्नुभयो।
हजुर हजुर
स्वीकारिसकेपछि तपाईँको श्रीमती पनि यहीँ बस्ने भयो घरमै। अघि कोठा भाडा भन्थ्यो, अहिले फेरि अब उहाँको मन बदलियो, यही घरमा बस्ने भन्नुभयो, तर टचर हुनु भएन है, टचर हुनु भएन भन्नुभएको छ।
हजुर।
भोलि टचर भयो भने उहाँले हामीलाई पनि फोन गर्छ है, हामी नम्बर छोडिदिइरहेको छौँ उहाँलाई।
अब हल्का हल्का आमा बुवाहरूले त यो हल्का हल्का घरमा सब
यो घरमा टर्चर भयो भने चाहिँ म बस्न सक्दिनँ, म चाहिँ हिँड्छु निस्केर। यही हो कुरा चाहिँ सिधै, एक्लै जाने।
कहाँ जाने? एक्लै जाने? फेरि त्यो उता गएर एक्लै हिँडेर जाँदा त हुन्छ, एक्लै काम गर्दा त हुन्थ्यो, तर त्यस्तो सेल्फी हान्नु चाहिँ नजानु।
किन सेल्फी हान्नु?
अनि सेल्फी हान्नु गएको रहेछ, हाँस्नुभयो। अनि त्यो सेल्फी हानेकै हो त, त्यो फोटो हेर्दाखेरि सेल्फी हानेकै हो, त्यस्तो सेल्फी हान्नु चाहिँ नजानु तपाईँ होइन। काठमाडौँ गएर होइन, काठमाडौँमा मात्रै होइन, यहीँ पनि काम छ। अहिले हामी यहीँ पनि काम मिल्छ त होइन, यहाँ पनि काम मिल्छ, यहीँ काम गर्दा नि हुन्छ होइन। तर त्यसरी आइन्दादेखि चाहिँ सेल्फी हान्नु नजानु होला होइन, त्यही भन्न चाहन्छौँ हाम्रो तर्फबाट।
तपाईँहरू बोल्दै गरेका नि, अब छिमेकलाई पनि त सोध्नु पर्यो नि।
हजुर, तपाईँहरूको पनि एकछिनमा म लिन्छु कुरा।
तपाईँले टर्चर दिनुभएको, घर परिवारले श्रीमानले टर्चर दिनुभएको तपाईँहरूले पनि हामीलाई सोध्नुपर्छ नि त।
हो, त्यो तपाईँहरूको पालो आउँछ, म यहाँ सकिहाल्छु पहिला ल।
हो।
पालो आउँछ है एकछिनमा, ल पालो आउँछ। तपाईँहरूको सबैको पालो आउँछ, म यहाँ सबैलाई तपाईँको अगाडि राखेर कुरा राख्छु ल। त्यसो भने हुन्छ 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 ल, यहाँ सुन्नु, तपाईँलाई नम्बर दिन्छु होइन, हाम्रो फोन नम्बर दिन्छु भरे जाने बेलामा टचर भयो भने हामीले पनि कल गर्नु होला। हामी मात्रै होइन,
घरमा अलिअलि त हुन्छ, अब त सहनै नसक्ने गरी हुने होइन।
हामी मात्रै होइन, हरेक निकायहरू छ, प्रहरी प्रशासन छ है होइन। हामीले तपाईँहरूको कुरा राख्ने मात्रै हो। प्रशासनमा जाने नियम कानुन छ हरेक होइन, नियम कानुनमा जाने होइन।
हजुर।
तपाईँलाई टर्चर दिने कसैले पनि एउटा तपाईँले पनि जिउने अधिकार छ, उहाँले पनि जिउने अधिकार छ, स्वतन्त्र जिन्दगी हो, जिउनु पाउँछ। कसैलाई कसैलाई टर्चर गर्नु मिल्दैन, यो कानुनमा पनि लेखिएको छ है। त्यस कारणले गर्दाखेरि त्यस्तो टर्चर भयो भने तपाईँले हरेक निकाय छ, हरेक प्रशासन छ, प्रशासनमा गएर यस्तो मलाई टर्चर भयो भन्यो भने तपाईँ न्याय पाउँछ।
भन्नुहोस् पाउँछ।
अन्याय हुनेलाई न्याय अवश्य मिल्छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। थाहा थियो कि थाहा थिएन तपाईँलाई?
थाहा थिएन।
थाहा थिएन? अब थाहा भयो होला नि त। खासै टर्चर त श्रीमानबाट चाहिँ हुँदैन जस्तो लाग्यो मलाई।
अलिक उसलाई मेरो अनुहारै मन पर्दैन,
मैले भने मैले तिमीलाई मैले जिस्काएर
अनुहार त किन मन पर्दैन यति राम्री पहिला
छेउमा गएकै मन पर्दैन उसलाई,
तिमीलाई भनेको हो,
के भने
म छेउमा गएकै मन पर्दैन।
तपाईँलाई छेउमा आउँदा चाहिँ के हुन्छ? तपाईँलाई करेन्ट लाग्छ?
कुकुर जस्तो अनुहार छ भन्छ।
छेउमा आउँदा के लाग्छ?
त्यस्तो होइन हो सर, त्यस्तो होइन सर, त्यस्तो होइन।
गनाउँछ कि करेन्ट लाग्छ कि पात दिन्छ कि श्रीमतीले?
म दुख बिरामी छु नि त होइन, त्यस्तो होइन।
अनि किन छेउमा आउँदा चाहिँ तपाईँ रिसाउनु भने?
ऊ अब ऊ भित्र सुत्छ, म बाहिर सुत्छु होइन, आफै पनि बिरामी छु होइन।
तपाईँहरू अनि किन श्रीमान श्रीमती भएर फाल्टै फाल्टै सुत्नु, एकै ठाउँमा सुत्नुहोस् न।
होइन म अब होइन, भित्र सानो खट्टा छ नि त, त्यही भएर नानी र आमा मात्रै सुत्छ क्या भित्र चाहिँ, त्यही भएर।
ए हो र?
हजुर
फेरि बिरामी पनि छ कि अनि अब
ल ठिक छ। अब होइन उहाँहरूको कुरा मिलिसक्यो। अब के
सुत्नको सरोकार होइन कि ऊ, म उसँग बोलेकै मन पर्दैन उसलाई।
होइन त्यस्तो होइन,
त्यो सरोकार त होइन भने तपाईँ किन सेल्फी हान्नु जानुभयो त? लु भन्नु त, एउटा न एउटा त केही स्वार्थ बोकेरै जानुभयो होला, स्वार्थ नबोकी त जानु भएन होला।
मलाई इच्छा
होइन, यो भालेको पनि फोटो आयो फेरि।
ठिक छ, तपाईँको मुस्कान पनि एकदम राम्रो रहेछ, मुस्कान पनि घरिघरि छाड्नुहुन्छ होइन। ठिक छ, मान्छे खुसी हुनुपर्छ, तर यसरी चाहिँ गर्नु हुँदैन है। कहिले पनि सानो बच्चालाई छोडेर जानु हुँदैन, यो सबैभन्दा ठुलो पाप। तपाईँले है, म सिधै भन्छु है, यहाँ 3 करोड नेपालीले हेर्नुभएको छ, यस्तो पाप गऱ्यो भने स्वर्गमा पछि तपाईँ बाँच्नुहुन्छ, उहाँ बाँच्छ, म बाँच्छु, उहाँहरू बाँच्नुहुन्छ, कोही पनि बाँच्दैन। एक दिन यो संसारलाई छोडेर जानुपर्छ है, संसारलाई बिदा गरेर जानुपर्छ। त्यो बेला तपाईँलाई स्वर्गमा बास हुँदैन है, यतिसम्म पाप गर्नु भने है। अब एउटा मुटु रोगी छ, भोलि त्यो नानी, यी बुढी आमा छ, अब त्यो नानी भरे कता लड्ला, टाइममा खानु पाउला, खानु नपाउला है, अनि अपरेसनमा जानु छ।
म अनि अपरेसनमा जानुपर्ने छ, त्यही भएर म त्यो अलिकति बिजोग भइदिन्छ नानीको होइन।
हजुर पक्कै पनि
अब नानी थोरै ठुलो थियो भने त मलाई मतलब पनि हुँदैन थियो। नानीको अब बिजोग हेर्नु कति छ, 15 महिनाको नानी अझैसम्म बोल्नु सोल्नु जानेको छैन, मजाले हिँड्नै सकेको छैन। उसलाई त आमाको त एकदम खाँचो छ उसलाई। म चाहिँ त्यही भन्न चाहन्छु होइन, अब उसले पनि बुझिदियोस् भन्छु म चाहिँ।
बुझिदियोस् भन्न चाहनुहुन्छ।
हजुर
अब उहाँले त बुझ्नुभयो त, अब यहाँ बस्ने टर्चर नहोस् भन्नुभएको छ होइन। त्यो होइन कुरा, यता स्पष्ट यता हेरेर भनिदिनुहोस् एकचोटि, क्यामेरामा हेरेर भनिदिनुहोस्, एउटा प्रमाणको रूपमा पनि रहन्छ। भन्नुहोस्, क्यामेरा हेरेर भन्नुहोस्, उहाँले स्वीकार्नुभयो बच्चाको लागि, तपाईँ बस्ने भयो अब होइन, बस्नुहुन्छ होइन उहाँसँग।
हजुर।
पुरानो कथा पुरानो व्यथालाई बिर्सेर अब नयाँ जिन्दगीको सुरुवात गर्नु पर्यो होइन। बस्नुहुन्छ भन्नुहोस्, बस्नुहुन्छ बस्नुहुन्न?
बस्छु,
यही गर्न बस्नुहुन्छ?
यही घरमा बस्छु, तर मलाई टर्चर चाहिँ आउनु भएन।
अब म त्यसो भन्दा चाहिँ
सुन्नुभयो, टर्चर आउनु भएन।
अब आमा बुवाहरूले पनि कहिले काहीँ त बुहारी हो, अब हल्का हल्का त बोल्नै हाल्नुहुन्छ नि, जहिले पनि अब
मलाई पनि बोल्नु मन पर्यो है।
को खानुहुन्छ?
सुख
चाहिँ मलाई त्यस्तो चाहिँ मलाई
भन्दा
रक्सी को खानुहुन्छ?
मन पर्दैन।
टर्चर त हुनु भन्दा पनि अब
बुवामा
बुढाले नभने होइन, अरूले त भन्छ त।
बुढाले सासु ससुरा
अब
अरू त भनिहाल्छ नि होइन।
त जसको पनि भन्ने भन्छन्, तर बुढाबाट नपाए पनि आफूले काम त्यस्तो नबिगार कि तिमीलाई कसैले यो गाउँकोले पनि तिमीलाई कसैले उम्ला ठहराउँदैनन्।
बुढाबुढीहरू त त्यस्तै हो त। होइन, अघि पनि भनिसकेँ, बुढाबुढीहरू त्यस्तै हो क्या, किचकिच गर्छन्।
आफ्नो काम बिगारेनौ भने
तपाईँको घरमा मात्रै होइन, मेरो घरमा पनि छ, सबैको घरमा बुढाबुढी किचकिच गर्छन्। किनकि
मैले टर्चर दिइरहनु भइगयो नि होइन।
काम नबिगार मजाले सम्हालेर बस।
आफ्नो चाहिँ सँगै जिउने, सँगै चाहिँ बस्ने, माया प्रीति लाउने, माया गर्ने मान्छेले चाहिँ टर्चर दिएन भने भएन त तपाईँलाई, भन्नु त।
भयो।
भयो। ल अब कुरा मिलिसकेको छ। अब म गाउँलेसँग पनि केही कुराहरू राख्नेछु र हामी अब आइतबार चाहिँ रेवत विश्वकर्मा होइन सँग चाहिँ उहाँलाई लिएर, अप्सरा परिवारलाई लिएर हामी अदालतसम्म जानेछौँ। अदालतमा गएर उहाँहरूको बिहे दर्ता वर्षौँ वर्ष, कति वर्षको बिहे दर्ता हो त्यो भन्नुहोस्?
6-7 वर्ष भयो होला।
6-7 वर्षको बिहे दर्तालाई, 7 वर्षको त बच्चै भइसक्यो नि, हामी डिभोर्स गर्नका लागि धनकुटासम्म जानेछौँ।
7 वर्षको त बच्चा भयो।
त्यो भिडियो पनि तपाईँहरूमा देखाउनेछौँ। र हाम्रो उहाँको नाम बिर्सिहाल्छु, के भन्नुभयो, चन्द्र मगरातीको श्रीमती अप्सरा परिवार परिवारलाई कसले टर्चर दिन्छ त?
चन्द्र हो।
पक्कै पनि गाउँलेसँग पनि म कुराकानी गर्नेछु, त्यो भिडियोलाई पनि हेर्नुहोस् भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।